एउटा यहाँलाई गुड न्युज आएको छ। हामीले अब राष्ट्रिय गान मात्रै होइन, हाम्रो खजुरा गाउँपालिकाले यस पालिकालाई प्रतिनिधित्व गर्ने गरी, यस पालिकालाई झल्काउने गर्ने गरी एउटा पालिका गान पनि बनाएको छ। हेरौँ, मैले पनि फर्स्ट टाइम सुन्दैछु। आशा छ तपाईँहरूले फर्स्ट टाइम सुन्नुहुनेछ र पक्कै रुचाउनुहुनेछ। आगामी दिनमा औपचारिक कार्यक्रममा पालिका गानलाई पनि तपाईँहरूले सहायता, मतलब प्रयोग गर्नुहुनेछ भन्ने आशा राख्दछु। त्यसै गरी म चाहिँ अस्ति घरमै सुतिरहेको थिएँ, सिन्धुलीमाईमा के भइरहेछ, भोलि कसको गेम हो भन्ने कुरा फ्याट्ट मैले चाहिँ मोबाइलमा भेट्टाएँ।
अरे भइगयो। आजको जो म्याच छ।
ल, हामीले यो इको सिको सब पुरै डाउन गरिदियो बाबु, यो आवाज अर्कै आयो मलाई। यो पालिका गीत पनि हामीले पायौँ। त्यो आवाज मिलाउन यार, भनेको सुन्दैनौ कि गन्दैनौ कि? इको र ऊ बेस पुरै कम। हेलो। त्यसै गरी
नाच त हामीले हेर्नै छ। अहिलेसम्मको मोहनले बोलेको बकबकलाई रिफ्रेस गर्ने एउटा डान्स त हेर्नै पर्छ भन्दै मैले अस्ति के भन्दै थिएँ, ठ्याक्क हाम्रो पालिका गाना आइहाल्यो। म घरमा थिएँ, भोलि गेम हेर्न जानु छ, कसैको नम्बर नै, के गर्ने त भन्दै यसो मोबाइल खोलेको त सिन्धुलीमाईले पोस्ट हालेको रहेछ, आजको गेम त यो यसको छ भनेर अनलाइनमा हामीलाई छ्यापछ्याप्ती जानकारी दिन खट्नुभएका हाम्रा युट्युबर भाइ रियाज
भाइ नेपाल। रियाज भाइ नेपाल।
रियाज भाइ नेपाल।
भाइ, भाइ, भाइ।
भाइ नेपाल। ल, हामीले अर्को नेपाल भेटायौँ, हामी धनी भयौँ। हाम्रा युट्युबर अनि मोबाइलबाट हामीलाई प्रत्यक्ष रूपमा खेल सम्बन्धी जानकारी दिने रियाज भाइ नेपाललाई म हृदयदेखि धन्यवाद दिँदै एकछिन ताली बजाइदिनुहोस् त। अनि अर्को वर्ष यो कार्यक्रम अर्को संस्करण भयो भने घरैबाट हेर्न मिलोस्, त्यस्तो किसिमको सुविधा यस सिन्धुलीमाई युवा क्लबले गर्नेछ भन्ने अपेक्षा राख्दै हामी माझमा एउटा नृत्य यहाँ बहिनीहरूले चाहिँ राम्रोसँग लिपपोत गरेर आएको छ। यो गर्मीको पसिनाले बगाउने बेला भइसकेको छ। ल, तुरन्त लाएर एउटा गीत लगाइदिनुहोस् त, फटाफट लाएर।
र तपाईँहरूलाई सूचना गराइन्छ कि आजको म्यान अफ the match जो पनि हुनुहुन्छ, म्याचपछि खजुरा फिटनेस सेन्टरबाट एक महिना फ्री निःशुल्क त्यहाँबाट कसरत व्यायाम गर्न सक्नुहुन्छ भन्ने आशा छ। फ्री निःशुल्क छ है हाम्रो तर्फबाट। खजुरा फिटनेस सेन्टर जिम गर्न सक्नुहुन्छ एक महिना निरन्तर रूपबाट।